कसैको पनि अब वैशाख लासी बिहा होला, सुन नकिन्नु है, अहिले सुन नकिन्नु होला, सुनको भाउ लखरङ्गै तल झर्नेवाला छ। अहिले यो महँगो सुनमा ऋण लाएर बिहा गरिहाले पनि गहना लाउँछु मैले छपक्कै भनेर बिहा गर्ने चाहिँ नि छोरी मान्छेले पनि भन्नु भएन, छोरीतिरकाले पनि भन्नु भएन, छोरातिरकाले पनि। एउटा स्वयम्वरको औँठी लैजानुस्, एउटा मङ्गलसूत्र सानो लैजानुस्। अब मङ्गलसूत्र त म्यानै लगाइदिनु पर्यो बिहामा, अनि एउटा स्वयम्वरको औँठी लगाइदिनु पर्यो, अरू गहनाको जरुरत छैन। अब हुन त कुशको औँठी लाएर पनि बिहा गर्छन्, अब खासै नमानेदेखि सबै त्यस्तो मान्ने खाले पनि हुँदैनन्, कतिपयलाई चाहिन्छ जो। तर यो महँगाइको सुन नकिन्नु है, महँगाइको सुन नकिन्नु होला, सुन लखरक्कै झर्छ, 1 लाखसम्म त झर्छ नेपाली। तपाईँको 3.5 लाख भएको थियो तोलालाई, अब चाहिँ नि 2 लाख 60-70सम्म झरिसकेको छ, 1 लाख रुपियाँ घटिसकेको छ। अझै चाहिँ नि अब 2-4 महिना सुन झ्याम्मै घट्नेवाला छ। सुन नकिनौँ है, महँगाइको चाहिँ नि पैसाले धेरै काम दिन्छ। महँगाइको ऋण लाएर सुन किन्ने भने भोलि त्यही महँगो सुन बेच्दाखेरि आफूलाई आधा मूल्यमा जान्छ। हेर्नुहोस्, पुरानो कपडाको भाउमा सुन जान्छ। त्यस हुँदाखेरि सुनमा पैसा खर्च नगर्नु होला। एका त सुन नलाए पनि मरिन्न, एउटा सुनपानीलाई एउटा दुइटा काना मुन्द्रा लाए नि हुन्छ सुनपानी। त्यसो हुँदा सुनमा बल नगरिदिनु होला है। अब हुने खाने लायो भने पछि नलाउनु होला कि, नहुनेलाई भनेको, हामी जस्तैलाई भनेको मैले त। अब हुने खानेको लेभलको त हामी भइएन नि त। अब पैसै पैसा भाग हाल्दा सुनै लाउन्, सुनको बिस्तारा बनाउन्, महँगै होस् जेसुकै होस् के फरक परेर होइन। नर्मल मान्छे डराउनु पर्छ नि त, 2-4 पैसाको बचत गर्ने मान्छे डराउनु पर्छ। सुनै सुन भनेर चाहिँ नि मेरा बाबा सुन लाए, एका त झपक्क सुन लाए पनि खतरा छ, नाक काटिने, कान काटिने, घाँटी काटिने, मान्छेलाई कति डर छ। मान्छेहरू भिडभडाका गयो भने चाहिँ नि सुनतिर घाँटीतिरै चाहिँ नि मान्छेहरूको ध्यान हुन्छ चोरहरूको। अब नेपालमा चोरको पनि बिगबिगी धेरै छ, लुटेराहरूको बिगबिगी धेरै छ, नराम्रो काम गर्नेहरूको धेरै छ नेपालमा बिगबिगी। अब यो पनि कम हुन्छ। अब 2-4 महिना पर्खिनुहोस्, अझै यो सरकार गठन भएपछि त झनै मान्छेहरू त्यसै 50% मान्छे त्रसित भएर तर्सिसकेछन्, कता भाग्ने होला भन्ने लागिसकेछन्, ठुला बडा भनेका पनि। भनेपछि हेर्नुहोस्, सुन घट्छ, झपक्क जाने सुन, महँगो सुन किनेर पैसा खर्च गरेर ऋण लाएर नबसिदिनु होला। महँगो सुन किन्ने, भोलि त्यही सुन बेचेर मैले चाहिँ नि ऋण तिर्छु भन्ने हो भने आधा ऋण पनि तिरिन्न त्यो सुनको। र महँगाइको सुन नकिनिदिनु होला है साथीहरू हो, महिला दिदीबहिनीहरूलाई आग्रह गर्छु। अनि त्यही बेला मौका बिहाको चाहिँ नि माहौल पऱ्यो भने, तपाईँको घरहरूमा बिहा स्याहा भयो भने नि एउटा सानो यहाँ मङ्गलसूत्र पाइन्छ, यत्रो चाहिँ नि सुनको झुम्कनु भएको, 2-4 हजारको मङ्गलसूत्र लिनुहोस्। अनि एउटा स्वयम्वरको औँठी लगाइदिनु पऱ्यो, त्यो मान्यता चलिआएको हाम्रो, त्यो गर्नु पऱ्यो, आफ्नो मान्यतालाई चाहिँ नि निभाउनु पऱ्यो। अरू चाहिँ नि झलाझुलुट्टै रानीहार खानीहार के के हुन् तिनी, लामातिरली छोटातिरली के हुन् तिनी, खै हामी त नलाएर होला, जान्दा पनि जानिन्न, ती नाम पनि जानिन्न। अब के गर्नु, नपाएरै होला, पावादेखि लाइन्थ्यो होला, लाभादेखि नाम जानिन्थ्यो होला, होइन साथी? जान्न पनि परेको छैन। त्यस्तो खतरा, ज्यानकै खतरा हुने चिज त मलाई चाहिँदैन। लाउनेलाई भनेको मेरो सल्लाह, लाउनेलाई ऋणमा नपर्नु होला भनेको, घट्छ भनेको, लाउन लाउनुहोस्, घट्या बेला लाउनुहोस् क्या, झ्याम्म सुन लाउनुहोस्, घट्या बेला 1 लाख तोला, त्यहाँबाट पनि मुनि 90,000सम्म पुग्छ, पुग्छ, 2-4 वर्षमा त पुग्छ। र झ्याम्म 1 लाखसम्म त चाँडै चाहिँ पुग्छ। यो लर्कनसित झरिरहेछ नि, यो लर्कनले अब यतातिर अमेरिकातिर यता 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 जता जता धेरै सुनको व्यवहार हुन्छ नि त्यतातिर घोटाला भइरहेको छ भव्यसित। अब यो घट्ने भनेको सुनै हो। सुन लाउन महँगो सुनतिर नजानु होला भन्न चाहन्छु है मैले त। अब हामीलाई त के भन्छ अरे, पोते लाए पनि सुनै झैँ मान्छु मैले त। जम्मै जाने सुनैको के भन्छ अरे, सबै सुनैको गहना लाएको छु झैँ मान्छु। अब मलाई त त्यस्तै हो। अब लाउनेलाई भनेको है, रहर खासै गर्नु पर्दैन सुनमा, तर पनि रहर मान्नेले सस्तीका बेलामा के, सस्तीको बेला लाउनु होला, ऋण लाएर अहिले सुन नकिन्नु होला भन्न चाहन्छु है साथीहरू।